यो बहुत छिटो हुँदैछ क्या। अब जसलाई ल्याउन चाहेको उसलाई ल्याइन्छ। पुरै अनुसन्धान गरेर बालेन शाह त्यहाँ चुनाव जित्छ भनेर चाहिँ त्यहाँ प्रवेश गरिएको हो। यदि बालेन शाह चुनाव हार्ने जस्तो भने चुनावै हुँदैन, यो पनि लेखेर राख्नु। कहाँबाट लिएर आउने? 165 निर्वाचन क्षेत्रमा चाहिँ मोरलेस फिक्स छ, फिक्स छ, रिजल्ट फिक्स छ के।
ए फिक्स नै छ है।
फागुन 21 गते चुनाव भएन भने एउटा विकल्प संसद पुनर्स्थापना हो।
संसद पुनर्स्थापना भयो भने त्यो अमेरिकन लाइनबाट हुन्छ कि इन्डियन लाइनबाट हुन्छ त्यो?
हो।
नेपालको राजनीतिमा देखिएको यो पछिल्लो घटनाक्रमको सङ्केत के हो? चुनाव हुन्छ कि हुँदैन? भएमा नतिजा कस्तो आउला? झापा 5मा जुन बालेन शाहको चर्चा छ त्यहाँको अवस्था कस्तो देखिन्छ? चुनावको मुखैमा चिनिया थ्रेट आउनुको सङ्केत के हो? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका विज्ञ, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर उद्धव सिग्देलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद प्रदीपजी, यहाँको टेलिभिजनका सम्पूर्ण दर्शकहरूलाई मेरो नमन।
नेपालमा अहिले जो यो चुनावको सन्दर्भ छ, चुनाव चाहिँ अब हुने लगभग निश्चित भएको हो अथवा चुनावको जो तीव्र तयारी छ, खास गरी यो चुनावको सन्दर्भलाई तपाईँले कसरी हेर्नु भएको छ?
प्रदीपजी, अब चुनाव गर्ने भनेर भनियो, चुनावको प्रक्रियामा प्रवेश गरिसकेकोले लगभग अब यसले चुनावको माहौल देखिन्छ। किन भन्दाखेरि मनोनयन दर्ता भइसक्यो र त्यसपछि उम्मेदवारहरू चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा प्रचार प्रसारमा लागिसकेको अवस्था छ र फागुन 21 गतेको लागि पोलिङको डेट तय गरिएको छ। कुनै ठुलो विघ्न बाधा भएन भने चुनाव हुन्छ, पहिलो कुरा यो हामीले बुझ्नु पर्यो। र गत भदौ 24 गतेदेखि आजसम्म आउँदै गर्दाखेरिमा सरकारको म्यान्डेट पनि चुनाव गराउने मात्रै नै छ। चुनाव गराउने, नयाँ संसद ल्याउने र संविधानलाई चाहिँ क्रियाशील गराउने, यो उद्देश्य भएको कारणले गर्दाखेरि सम्भवतः चाहिँ चुनावको स्थिति वातावरण बनेको अवस्था पक्कै पनि छ। तर गएको भदौ 23 र 24 गते चाहिँ जुन जेनजी मुभमेन्ट भयो, त्यसपछिको चाहिँ जुन 24 गतेको चाहिँ विध्वंसात्मक कार्य भयो, यसले के सङ्केत गरेको छ भन्दाखेरि नेपाली राज्यको प्रश्नमाथि प्रश्न थपिएको छ। अर्थात् नेपाली राज्यको चाहिँ जुन एक्जिस्टेन्स हो, त्यो एक्जिस्टेन्समाथि चाहिँ पक्कै पनि प्रश्न उठाएको अवश्य पनि हो। आज नेपाली राज्य छ, नेपाल देश छ त मात्रै सेनाका कारणले गर्दाखेरि भनेपछि यसबाट हामीले के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ गत भदौ 23 भन्दा अगाडि 2 दिन अगाडि नै 23 र 24 गते त्यो तहको त्यो घटनाहरू घट्छ कसैले पनि परिकल्पना गरेको थिएन। त्यसले गर्दाखेरि यो चुनावको सन्दर्भमा हामीले के भन्नुपर्छ भनेर भन्दाखेरि कुनै पनि घटना घट्न सक्छ। एक हिसाबले भन्यो भने राज्यविहीनताको स्थिति हो हाम्रोमा चाहिँ।
चुनाव अगाडि नै त्यस्तो कुनै एउटा घटना
हुन घट्न पनि सक्छ, किनभने अकस्मात घट्दो रहेछ नि त त्यस्ता घटनाहरू त। त्यस
नेपालमा अहिले जो यो चुनावको सन्दर्भ छ, खास गरी यो चुनाव त नेपालीले गराउने भन्दा पनि बाह्य शक्ति अथवा खुलेरै हामीले भन्दाखेरि अमेरिकाले भदौ 23 र 24 गते जुन जेनजी पुस्ताको नाममा विद्रोह भयो, अमेरिकामा त्यो रिपोर्ट सार्वजनिक भइसकेको छ। योजनाबद्ध रूपमा चाहिँ अमेरिकाले नै गराएको। अब चुनाव गराउने, नयाँ सांसद ल्याउने भने त कम्तीमा उनीहरूको बहुमत त आउनु पर्यो, 2/3 होला, यदि 2/3 आएन भने सरकार बनाउने बहुमत। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र अहिले जे गतिविधिहरू जनप्रतिनिधिका रूपमा चाहिँ जो मनोनयन दर्ता गरेका छन्, जो पात्रहरू देखिएका छन्, उनीहरू चाहिँ अब चुनाव गराउने भनिसकेपछि हाम्रो बहुमत आउँछ, हाम्रो क्यान्डिडेटले जित्छ भनेर त्यो निश्चित भएको हो त अथवा कस्तो हो यो?
होइन, अब यो के हुन्छ भन्दाखेरि चाहिँ कुनै एउटा मुभमेन्ट पछि त्यो मुभमेन्टबाट नयाँ शक्तिहरू स्थापित हुने काम चाहिँ हुन्छ। जस्तो 10 वर्ष चाहिँ हिंसात्मक द्वन्द्वपछि माओवादी स्थापित भएको थियो, त्यो पनि सशक्त तौरबाट। त्यस्तै गएर 46 सालको आन्दोलनपछि काङ्ग्रेस र एमाले स्थापित भएका थिए भने यो 23 र 24 गतेको आन्दोलनपछि नयाँ शक्ति स्थापित हुने कुरा हो, त्यो पनि सशक्त रूपमा नै चाहिँ स्थापित हुने कुरा हो। त्यसले गर्दाखेरि त्यो स्थापित चाहिँ हुन्छ। र त्यसमाथि पनि पछिल्लो समय के छ त भन्दाखेरि चाहिँ जुन एल्गोरिदम छ, त्यो एल्गोरिदमले गर्दाखेरि चाहिँ विशेष गरेर सोसियल मिडियाको एल्गोरिदमले गर्दाखेरि मलाई लाग्छ नयाँ शक्तिहरूलाई चाहिँ त्यसले झन् बेसी चाहिँ प्रमोट गरिरहेको स्थिति छ कि नयाँभन्दा विकल्प छैन, पुरानाहरूलाई विस्थापित गर्ने, नयाँ ल्याउने, पुरानाहरू भ्रष्ट भए, पुरानाहरूले कुशासन दिए, अब त्यो एजेन्डा त्यति मात्रै छ कि त्यसले गर्दाखेरि नयाँहरूलाई चाहिँ स्थापित गर्ने भनेर चाहिँ जुन एउटा सामाजिक सञ्जालले चाहिँ त्यो खालको पृष्ठभूमि निर्माण गर्यो, जुन खालको पपुलारिटी चाहिँ गेन गर्ने चाहिँ कामहरू नयाँहरूको भइरहेको छ, त्यसले चाहिँ के गर्छ भने एक तहसम्म चाहिँ चुनावी माहौललाई चाहिँ लिएर जान्छ र उनीहरूको पक्षमा चाहिँ चुनाव हुने सम्भावनालाई चाहिँ त्यसले सङ्केत गर्छ। तर सामाजिक सञ्जालले मात्रै तय गर्छ त्यो पनि होइन, किन भन्दाखेरि हामीकोमा चाहिँ के देशैभरि सबैले सामाजिक सञ्जाल प्रयोग गर्छन् त गर्दैनन् नि त। तर के हुन्छ भन्दाखेरि चाहिँ सामाजिक सञ्जाल प्रयोग गर्नेहरूले प्रभाव चाहिँ पार्छन्, चाहे उनका छोराछोरी विदेशमा भएका हुन् अथवा चाहिँ यहीँ भएका किन नहुन् होइन। छोराछोरीको अर्थात् सामाजिक सञ्जालले छोराछोरीहरूलाई त एउटा माइन्डसेट बनाइसकेको छ होइन, युवा पुस्तालाई। त्यो युवा पुस्ताले चाहिँ आफूभन्दा चाहिँ अघिल्लो पुस्तालाई चाहिँ उसले प्रभाव पार्न सक्ने भएकोले चुनाव चाहिँ नयाँको तर्फ चाहिँ मोडिएको चाहिँ देखिन्छ। नयाँको तर्फ चाहिँ एउटा लहर आएको चाहिँ वेभ आएको चाहिँ पक्कै पनि देखिएको छ र त्यही अनुसार उम्मेदवारहरू पनि हिँडेर आएको अवस्था चाहिँ देखिन्छ।
अहिलेको अवस्थासम्म त्यस्तो देखिन्छ। अब अलिकति हामीले यसको गहिरो पाटोको विषयमा म अलिकति आउँछु। जस्तै चुनाव नेपालमा पटक पटक भइरहेको छ र चुनावको निमित्त जस्ता खालका क्यान्डिडेट्सहरू उठेका छन् उनीहरूमा न्यूनतम योग्यता कस्तो चाहिने अथवा नेपाली नागरिकले चाहिँ जनप्रतिनिधिहरू आफ्नो जनप्रतिनिधिहरू छान्दाखेरि कसरी छान्ने त्यसको सन्दर्भमा आउँछु। त्योभन्दा अगाडि पात्रताको हिसाबले अहिले जुन चर्चा गरिएको छ नि, जस्तै बालेन शाह चाहिँ झापा 5बाट चुनाव लड्दैछन् पूर्व प्रधानमन्त्री एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग। त्यहाँको भित्री कुरो चाहिँ बुझ्दाखेरि बडो अप्ठ्यारो छ। त्यहाँ सहज तरिकाले चुनाव पनि हुन सक्ने अवस्था देखिँदैन। झापा 5मा कुनै एउटा घटना घट्न सक्छ भन्ने कोणबाट हेरिएको छ। र अर्को झापा 5बाट बालेन शाहले जित्छन् त कतिपयले त्यो सबै पूर्व तयारी थियो, त्यस कारणले बालेन शाहलाई चाहिँ त्यहाँबाट चुनाव लड्नको निमित्त लगिएको हो, उठाइएको हो भनेर भनिएको छ। यो झापा 5को सन्दर्भलाई तपाईँले कसरी अध्ययन गर्नुभएको छ?
होइन, झापा 5 चाहिँ पछिल्लो समयमा बालेन चुनाव लड्दै गर्दाखेरिमा अत्यन्त चर्चित निर्वाचन क्षेत्र भयो। किनभने यसभन्दा अगाडि पनि चर्चित नै हो, किनभने त्यहाँबाट चाहिँ निर्वाचित भएको पात्र चाहिँ प्रधानमन्त्री हुने, त्यसले गर्दाखेरि चाहिँ केपी शर्मा ओली चाहिँ चुनाव लडिरहेको क्षेत्र त्यो एउटा चर्चाको विषय नै रहेको थियो यसभन्दा अगाडिका निर्वाचन। यसपाला चाहिँ बढी किन चर्चा भयो भन्ने कुराहरूमा चाहिँ त्यहाँ बालेन शाह गए चुनाव लड्नको लागि। जस्तो उनी काठमाडौँका मेयर, काठमाडौँको कुनै पनि क्षेत्रमा उनी चुनाव लड्न सक्थे, जित्थे, कुनै ठुलो कुरा थिएन, समस्या थिएन। तर झापा 5 नै किन रोजियो भनेर भन्दाखेरि चाहिँ जुन दिन बालेन शाह मेयरमा निर्वाचित भए, काठमाडौँ महानगरपालिकाको मेयर निर्वाचित भए, उनले कोसँग प्रतिस्पर्धा गरेका छन् त्यसपछि? निरन्तर रूपमा केपी ओलीसँग मात्रै उनले पौठेजोरी खेलेका छन्। भनेपछि चाहिँ यो चुनावमा चाहिँ केपी ओलीलाई हराएर म प्रधानमन्त्री हुन्छु भन्ने खालको चाहिँ जुन उनको एउटा चाहिँ आत्मविश्वास भनौँ अथवा त्यो आत्मविश्वास जगाइदिएको भनौँ अथवा चाहिँ केपी ओलीलाई चाहिँ एक हिसाबले भन्ने हो भने चाहिँ साइजमा लिएर आउनको लागि। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ चुनाव जित्दै गर्दाखेरिमा, लड्दै गर्दाखेरिमा कोसँग चुनाव लडेको र कसलाई जितेको, त्यसले पनि एउटा चाहिँ चुनावी माहौल बनाउनको लागि चाहिँ सहजता हुने भएको कारणले गर्दाखेरि बालेन शाहले त भोलि संसदको निर्वाचन लड्ने भने ओलीसँग नै लड्छु भनेर त्यति बेलादेखि पौठीजोरी खेलिरहेका हुन् र तयारी त्यति बेलादेखिको हो, अहिलेको मात्रै यो तयारी होइन।
त्यो बालेनको तयारी हो कि
अहिले चुनाव घोषणा भइसकेपछि बालेन होइन, यो एउटा के छ भन्दाखेरि चाहिँ प्रदीपजी, यो बडा अप्ठ्यारो लाग्छ कहिलेकाहीँ कुरा गर्दाखेरि होइन। तपाईँ हाम्रो जस्तो चाहिँ कमजोर राष्ट्रमा तपाईँको पात्र खडा गरिन्छ के, यो संसारभर हुन्छ, यहाँ मात्रै होइन, होइन। हिजो इन्डियामा पनि चाहिँ पात्र खडा गरिन्थ्यो। जस्तो नेहरू गान्धी परिवारलाई कसले इस्टाब्लिस गर्यो? ब्रिटिसहरूले इस्टाब्लिस गरे हो नि त। न त के थियो त अरू भारतमा चाहिँ करोडौँ परिवारमा चाहिँ त्यो एउटा परिवार त हो नि। त्यो के गर्छ भन्दाखेरि चाहिँ त्यो साम्राज्यवादीले तपाईँको चाहिँ स्थापित गर्छ पात्रहरू चाहिँ, पात्र परिवार स्थापित गर्छ कि। त्यसले गर्दाखेरि हामी जस्तो राष्ट्रमा चाहिँ त यो खालको इन्फ्लुएन्स भनेको आज हो र 2007 सालपछि कन्टिन्यू भइरहेको छ नि त। र अहिले आएर चाहिँ घनीभूत रूपमा बेसी भएको मात्रै हो नि त। हिजो अलि कम थियो, आज चाहिँ घनीभूत रूपमा चाहिँ सम्पूर्ण निर्णयहरू नै चाहिँ उनीहरू गर्ने भयो। त्यो पनि 62-63 पछि चाहिँ जसै चाहिँ राज संस्थाको चाहिँ जुन पावर हो नि, त्यो एउटा चाहिँ के छ नि युनिटीको पावर भनौँ अथवा चाहिँ तपाईँको चाहिँ लिगेसी भनौँ होइन, जेसुकै भनौँ, राज संस्था भनेको एउटा शक्ति थियो। जब त्यो राज संस्था ढालेर त्यो शक्ति चाहिँ विदेशीहरू लिएर गए, त्यो शक्तिको आडमा त उनीहरू त हरेक पात्रलाई यहाँ बनाउने खेलाउने जम्मै काम त गरि नै हाल्छ नि। त्यो सामान्य कुरा भइसक्यो कि नेपालको सन्दर्भमा चाहिँ
जस्तै त्यो शक्तिले खेल्ने, कुन पात्रलाई उठाउने, कसका विरुद्धमा उठाउने, त्यो उसले खेल्छ, त्यस उनीहरूको योजना भयो।
उठाउने त उसले खेल्छ हो
तर मतदाताको चाहिने मनोविज्ञान बुझ्दाखेरि जस्तै बालेन शाह त त्यहाँको स्थानीय पनि होइनन्,
होइन, पक्कै पनि
पहिलो पटक जित्दा पनि काठमाडौँबाट जितेका, उनलाई त्यस्तो विश्वास लाग्यो अथवा त्यहाँका मतदाताहरू हेर्ने भने सामुदायिक हिसाबले हेर्ने भने पनि त्यहाँ मिश्रित रहेको त्यस्तो देखियो।
हो।
बालेन शाहको टिमलाई अथवा जुन शक्तिले बालेन शाहलाई उठायो त्यो टिमले पहिला नै रिसर्च गरिसकेका छ, त्यो खालको माहौल क्रिएट गरिसकेका छ त्यहाँ बालेनले जित्ने अथवा के को आधारमा त?
रिसर्च गरिसकेको छ त्यो त रिसर्च त प्राय सबै नेपालीहरू जो चाहिँ सामाजिक सञ्जाल चलाउँछन् उनीहरूको मनोविज्ञानको बारेमा उनीहरूले अनुसन्धान गरिसकेका छन् नि त। सबैको बारेमा तपाईँ इन्डिभिजुअली अनुसन्धान भइसकेको छ। त्यसले गर्दाखेरि हर व्यक्तिको अनुसन्धान भएको छ। त्यो निर्वाचन क्षेत्रमा अनुसन्धान नगरिकन प्रवेश गरे होला र पुरै अनुसन्धान गरेर बालेन शाह त्यहाँ चुनाव जित्छ भनेर चाहिँ त्यहाँ प्रवेश गरिएको हो। यदि बालेन शाह चुनाव हार्ने जस्तो भने चुनावै हुँदैन, यो पनि लेखेर राख्नुहोस्।
यो बडो तपाईँले महत्त्वपूर्ण कुराकानी गर्नुभयो। र बालेन शाह पहिलोपटक लड्दाखेरि चाहिँ स्वतन्त्रबाट चुनाव लडेका थिए, मेयर पनि भए, जिते पनि।
हो
र अहिले जसरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा भने त रवि लामिछानेले चाहिँ त्यो बनाएको, उनको जुन एउटा चाहिँ क्रेज थियो, उनको क्रेजबाट बनेको पार्टी।
हो
जसरी रातारात जस्तो बालेन शाह रवि लामिछाने एक ठाउँमा उभिए, त्यो पार्टीका सम्पूर्ण चाहिँ पदाधिकारीहरूले बालेन शाहलाई वरिष्ठ नेता मान्ने र प्रधानमन्त्री बनाउने, उनै प्रधानमन्त्री बनाउने भन्ने जो चाहिँ तयार भएर रातारात एक ठाउँ उभिएर त्यहाँभित्र धेरै खालका मानिसहरू त अहिले देखिएका छन्, रङ्गी बिरङ्गी मानिसहरू छन्। सबै कुरो डिजाइन गरेर अथवा चाहिँ बन्ने नै भएर, किनभने उनीहरूले त घोषणै जस्तो गरिसकेका छन् नि अबको प्रधानमन्त्री भनेको बालेन शाह नै, त्यस्तो सम्पूर्ण स्थिति तयार हो र अबको प्रधानमन्त्री चुनाव होला नहोला, घटना त बिचमा जे पनि हुनसक्छ, भन्न सकिन्न।
हुन सक्छ भन्न सकिन्छ।
यदि चुनाव भयो भने प्रधानमन्त्री चाहिँ बालेन शाह नै हो।
त्यो प्रोजेक्टेड किन गरियो भन्ने कुरा इम्पोर्टेन्ट हो। किन भन्दाखेरि बालेन शाहलाई नै विश्वास गरियो, यसरी बुझौँ। जुन शक्तिले नेपालमा जुन प्रभाव पारेको छ हैन, राजनीतिमा, त्यसपछि गएर शासनमा, प्रशासनमा सबैतिर जसले प्रभाव पारेको छ उसले उसलाई उठाउन चाह्यो हैन। उसलाई उठाउन चाहँदाखेरिमा चाहिँ उठाउन सक्छ। प्रदीपजी, अब अलिकति इनलार्जमा कुरा गरौँ, किन भन्दाखेरि तपाईँले अलिकति प्रश्न गर्नुभयो, जटिल जटिल प्रश्न गर्नुभएको छ, मैले त्यसलाई अलिकति इनलार्जमा कुरा गर्न चाहेँ। यो जुन आजको चाहिँ डेमोक्रेसी छ नि, प्रजातन्त्र छ नि, यसको आयु सकिएको छ। यो प्रजातन्त्र अब अर्थात् यो जुन अमेरिकन डेमोक्रेसी हो 200 वर्ष भयो कि 200 वर्षमा त्यो डेमोक्रेसी चाहिँ सकिन्छ। त्यसमा यो अमेरिकै सकिया छ, संसारभर सकिया छ कि। यो कहाँ गएर चाहिँ अहिले अड्केको छ त भन्दाखेरि निर्वाचन। लोकतन्त्र भनेको निर्वाचन, प्रजातन्त्र भनेको निर्वाचन, निर्वाचित भएपछि त्यो प्रजातान्त्रिक भइयो भन्ने खालको चाहिँ जुन ग्लोबल न्यारेटिभ छ नि, त्यो ग्लोबल न्यारेटिभ्सको कारणले गर्दाखेरि चाहिँ निर्वाचनलाई नै लोकतन्त्र मानियो, सङ्ख्यातन्त्रलाई नै लोकतन्त्र चाहिँ जुन अहिले गएर त्यहाँनिर अड्केको छ, यो अब ढल्न लागेको, सकिन लागेको कि यो विश्वव्यापी रूपमा नै यो लोकतन्त्र भन्ने नै सकिएर जाँदैछ कि।
त्यसपछि गएर अर्को चाहिँ रिप्लेस हुन्छ। अब के हुन्छ थाहा छैन भोलि, यो बहुत छिटो हुँदैछ क्या अब। त्यसले गर्दाखेरि यो निर्वाचन भनेको के हो भन्दाखेरि it is a manipulation. हेर्नुहोस्, मैले किन भनिरहेको छु भने यो मैले एकदम कडाइका साथ भनेको चाहिँ आज तपाईँलाई निर्वाचन भनेको चाहिँ हाम्रा सन्दर्भमा र यो विश्वव्यापी रूपमा नै निर्वाचन भनेको प्रभाव हो, निर्वाचन भनेको सेलेक्सन हो, इलेक्सन होइन। अहिले चाहिँ त्यतातिर गयो। त्यसले गर्दाखेरि यो म्यानिपुलेसन हुने चाहिँ निर्वाचनमा तपाईँको चाहिँ त जसलाई ल्याउन चाहेको उसलाई ल्याइन्छ।
एकताका हजुर
अलरेडी सुन्नुहोस्, कुन पार्टीबाट कुन चाहिँ नेता कहाँबाट लिएर आउने 165 निर्वाचन क्षेत्रमा चाहिँ मोरलेस फिक्स छ, फिक्स छ, रिजल्ट फिक्स छ के।
ए फिक्स नै छ है,
त्यसले गर्दाखेरि यो त एउटा आवरणका लागि हो नि त।
डेटा अलिकति तलमाथि होला तर त्यो बहुमतको सङ्ख्याको आधारमा
मलाई लाग्छ डेटा पनि त्यति धेरै फरक पर्दैन।
लगभग फलानु फलानु व्यक्ति फलानु फलानु ठाउँबाट आउने,
फलानु हो, फलानु व्यक्ति फलानु ठाउँबाट निर्वाचित भएर आउँछ, अलरेडी फिक्स छ। यसै कारण मैले म्यानिपुलेसन भने हो कि।
यो भनेको अहिले भइराखेको छ। यसभन्दा अगाडि
यसभन्दा अगाडि पनि भएको यही नै हो, भएको यही नै हो।
पनि भएको त्यही नै,
किनभने तपाईँलाई चाहिँ काङ्ग्रेस, एमाले, माओवादी र मधेसवादी भन्दा चाहिँ भोट हाल्ने ठाउँ कहाँ थियो त?
विकल्प छैन।
छैन। आज पनि तपाईँले चाहिँ नयाँ काङ्ग्रेस, एमाले र कम्युनिस्ट पार्टी अनि त्यसपछि मधेसवादी त विकल्प खोइ। तपाईँलाई चाहिँ अध्यात्म चिन्तन सहितको चाहिँ राष्ट्रवादीको चाहिँ कुनै एउटा चाहिँ विकल्प छ? छैन नि त।
त्यसको विकल्पको रूपमा अब राजा र हिन्दू धर्मको हिसाबले
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी त आइडियु भइहाल्यो नि। ऊ त काङ्ग्रेस, एमाले, माओवादी सरह हो। त्यो त राजा भने त उसले एजेन्डा बोकेर चाहिँ अनि यसो चाहिँ भोटसोट लिएर आएर चाहिँ गएर मन्त्री सन्त्री खानको लागि हो नि त उसले, भ्रम हो।
एउटा भ्रम हो यो।
त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई विकल्पै छैन नि त। त्यसैले त हिजो पनि विकल्प थिएन, आज पनि विकल्प छैन।
हजुर,
त्यही भित्रबाट लिएर आउँदा त अलरेडी फिक्स छ नि त। त्यसैले गर्दाखेरि this is not a election, this is a selection, this is a manipulation
जस्तै अहिले यो इलेक्सन होइन सेलेक्सन हो भनेर भन्नुभयो नि, कस्ता
हो। मैले म्यानिपुलेसन भने आज
भनेको को कोलाई ल्याइँदैछ त सरकारमा, को कोलाई ल्याइँदैछ त, यहाँबाट जाउँ न।
ल्याइँदैछ पहिले।
त्यसो भए
अब यस्तो छ, सरकारको बारेमा चाहिँ कुरा नगरौँ, किन भन्दाखेरि सरकारको बारेमा त राष्ट्रिय स्वतन्त्र पार्टीले लिड गर्छ।
138 सिट त चाहियो बहुमत ल्याउन, सरकार बनाउन,
अब सुन्नुहोस् न, 138 सिट लिएर आउला अरे
रासोपा एक्लैले?
एक्लैले, किनभने दुईवटा कम्युनिस्ट मिलाउँदाखेरि तपाईँको झन्डै 2/3 आएको थियो नि त। एब्सोल्युट मेजोरिटी ठुलो कुरो होइन। यहाँ धेरैले भन्ने गरिरहेको छ कि यो समानुपातिकका कारणले गर्दाखेरि यो संविधान रहन्जेलसम्म कुनै एउटा पार्टीको बहुमत आउँदैन भनेर भनिएको छ कि सायद यसपटक चाहिँ बहुमत ल्याउनलाई गरिएको चाहिँ 84को चुनाव 82मा हो कि, यसरी पनि हेरौँ न। त्यसले गर्दाखेरि यो वेब हुइम जुन हुन्छ नि त्यसले लेखिदिन सक्छ।
हजुर हजुर। जस्तै मास बेसमा हामीले जाँदाखेरि, स्थानीय तहमा जाँदाखेरि चाहिँ भोटर्सहरू काङ्ग्रेस एमालेको अथवा माओवादीको, अझ बढी त काङ्ग्रेसको, त्यसपछि एमालेको जुन एउटा चाहिँ गढ देखिन्छ नि, त्यो गढले पनि रासोपालाई नै हाल्छ त,
होइन, गड भन्ने नै होइन कि, त्यो भ्रम हो।
भ्रमै हो त्यो पनि।
त्यो पनि भ्रम हो, गड भन्ने नै होइन नि। विकल्प नभएकोले चाहिँ उनीहरूले त्यहाँनिर दादागिरी गरेर चाहिँ नागरिकलाई घेराबन्दीमा चाहिँ राखिरहेको स्थिति हो नि त। आज उनीहरूको घेराबन्दीमा पुग्ने बित्तिकै अर्कोले घेराबन्दी गर्ने हो। त्यसले गर्दाखेरि एउटा कुरो गड भन्ने कुरा केही पनि छैन। यी सबै कुराहरू के हो भने अस्थायी हुन् के, यी सबै अस्थायी हुन्। स्थायी भनेको चाहिँ वास्तवमा नागरिक हो। आज नागरिक नागरिक हुन पाइरहेको छैन कि, स्वतन्त्र नागरिक हुन पाएको छैन नि त। आज त कहिले चाहिँ काङ्ग्रेस एमाले माओवादीको घेराबन्दीमा थियो, आज नयाँ र चाहिँ तिनै पुरानाहरूको घेराबन्दीमा हुने हो। नागरिक स्वतन्त्र छैन कि।
हजुर हजुर।
त्यसो यो डेमोक्रेसीको सबभन्दा चाहिँ खराब पक्ष भनेको चाहिँ स्वतन्त्रता नदिने, स्वतन्त्रतालाई अङ्कुशमा पार्ने र तिमीले चाहिँ यसैलाई चाहिँ भोट हाल्नुपर्छ है भन्ने खालको चाहिँ स्थितिको निर्माण गर्ने हो कि। र यो डेमोक्रेसीले दिने पनि त्यही नै हो कि। यहाँनिर चाहिँ नागरिकले स्वतन्त्रपूर्वक चाहिँ भोट हाल्ने भन्ने कुराहरू चाहिँ यी बेकारका कुरा हुन्, यी भन्नलाई गफ गर्नलाई यी कुराहरू हुन् होइन। रियालिटीमा चाहिँ त्यो हुँदैन,
नागरिकले भोट हाल्ने भने चाहिँ त्यो एउटा यो प्रजातान्त्रिक प्रक्रिया हो है भनेर देखाउनको लागि मात्र।
देखाउनलाई मात्रै, बाहिर देखाउनलाई मात्रै हो।
ए जनताबाट निर्वाचित भएको है भोलि बालेन शाह प्रधानमन्त्री हुँदै गर्दाखेरिमा 2 वर्ष किन नकुर्या, किन 82लाई चाहिँ 84मा लिएर आइयो? त्यत्रो विध्वंस गरेर झन्डै 80 जनाको चाहिँ बालबालिकाहरू मारेर चुनावको लागि मात्रै त हो नि त हो, अरू केही होइन।
हजुर हजुर।
84को चुनावलाई 82मा सार्नको लागि 23 र 24 गतेको घटना हो। परिणाम त त्यही आउँदैछ नि त अब त। अनि के का लागि भन्दाखेरि नयाँलाई स्थापित गर्नको लागि, नयाँलाई ल्याउनका लागि, विशेष खास मान्छेहरूलाई चाहिँ ल्याउनका लागि।
सम्भाव्यता चाहिँ बालेनकै हो। जस्तै प्रधानमन्त्रीको रूपमा खुलेर नै बालेन शाह, गगन थापा र केपी शर्मा ओली जो प्रधानमन्त्रीको चाहिँ दावेदारको रूपमा अगाडि सारिएका छन्, सबभन्दा बलियो बालेन शाह नै हो।
यिनले त घोषणा गरेका भए। पुष्पकमल दाहाल प्रचण्ड पनि त चुनाव लडिरहेका छन् नि, भौतारिँदै उहाँहरू रुकुम पूर्व पुगेका छन्, उनी पनि जितेर आउँछन्, उनी पनि सम्भावित उम्मेदवार हुने प्रधानमन्त्रीका।
तर पनि उहाँहरूले चाहिँ अब चुनाव त लड्नु हुँदैछ, जित्ने सम्भावना पनि देखिन्छ, तर प्रधानमन्त्री नै बन्छु भन्ने दावेदारी त प्रस्तुत गर्नुभएको छैन।
हो कति छ कति देखिन्छ तर छैन। त्यसले गर्दाखेरि चाहिँ उहाँ पनि एउटा सम्भावित क्यान्डिडेट त हो नि त पुष्पकमल दाहाल प्रचण्डजी पनि। त्यही त प्रधानमन्त्री पनि अलरेडी फिक्स छ के, हो फिक्स छ।
फिक्स नै हो यो चाहिँ।
बालेन शाह, गगन थापा अनि पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली। अब पुरानोलाई फाल्ने भनेपछि प्रचण्ड र केपी शर्मा ओलीलाई फाल्नु पर्यो, देउबा रेसबाटै आउट गरिदिए।
पुरानोको नयाँ नै आउने भनेपछि त सम्भाव्यता बालेन शाह अथवा गगन।
नयाँ नयाँ आउने भनेपछि त गगन र बालेन शाह र गगन थापा दुईवटा देखियो नि त। जो आए पनि उसका लागि चाहिँ त
कङ्ग्रेसलाई पनि पछि पार्ने भयो भनेपछि रासोपाले यसो हेर्दाखेरि
त्यो त पछि पारिने हो क्या, पार्ने भन्दा पनि पारिने हो, पारिने नै हो नि।
पारिने नै हो।
कुनलाई कुन साइजमा लिएर आउने अलरेडी फिक्स हुन्छ क्या। माओवादीलाई 2064 को संविधान सभाको पहिलो निर्वाचनमा सबभन्दा ठुलो दल बनायो,
त्यो पनि एउटा योजना नै थियो।
योजनाबद्ध हो त्यो। किनभने पुरै चाहिँ यो जुन चाहिँ सिभिलाइजेसन स्टेटको चाहिँ फाउन्डेसन्स हो त्यसलाई भत्ताभुङ्ग पार्नु थियो नि त। अनि माओवादीलाई एक नम्बरमा लिएर आउनु थियो। त्यसपछि 70मा माओवादीलाई तेस्रोमा पुर्याएर काङ्ग्रेस एमालेलाई पहिलो र दोस्रोमा लिएर आए। त्यसपछि कम्युनिस्टबाट चाहिँ केही कामहरू लिन सजिलो हुन्छन् र 74को चुनावमा चाहिँ झन्डै 2/3 चाहिँ कम्युनिस्टहरूले लिएर आए। ए अब यसबाट नि पार लागेन भनिसकेपछि 79को चुनावमा तपाईँको डेमोक्रेटिक फोर्सेस भनेर बहुमत लिएर आए संसदमा, तर शेरबहादुर देउवाले त्यसलाई लिड गर्न सकेनन्। त्यसपछि 84मा हुने चुने 82मा लिएर आए। अब खास आफ्नो मान्छे चाहिएको छ। र अब एउटा कुरा के निश्चित हो भने प्रदेशजी, पुष्पकमल दाहाल हकको म कुरा गर्दिनँ, केपी शर्मा ओलीजीलाई चाहिँ कुनै पनि हालतमा चाहिँ रोक्छन् र उनलाई प्रधानमन्त्री हुन दिइँदैन,
भनेको यो अमेरिकनहरूको हजुर हजुर, ए रोक्ने नै हो यो चाहिँ।
रोक्ने नै हो। किन नत्र भने चाहिँ 23 र 24 गते सडकबाट किन फालिएको त? सडकबाट फाले हो नि त। किनभने संवैधानिक प्रक्रियाबाट चाहिँ कुनै हालतमा ओली फालिनेवाला थिएनन्, 2/3 झन्डैको सरकार थियो एमाले काङ्ग्रेसको।
हजुर हजुर,
भनेपछि ओलीलाई फाल्ने केबाट त भन्दा सडकबाट फाल्ने,
सडकबाट फाल्ने, सकेसम्म चुनावमै हराउने।
सडकबाट फाल्ने। र त्यस पश्चात चाहिँ अहिले चुनावमा चाहिँ भनौँ न, अब पार्टीको चुनावमा त उनलाई त हराउन सक्दैन कसैले पनि, अब जनताको चुनावमा चाहिँ जनताले हराइदिने,
हजुर हजुर, चुनावबाट केपी शर्मा ओली यसपटक हारे भने, चुनाव भयो भने केपी शर्मा ओली सकिए।
करिब करिब सक्न खोजेको। सक्न किन खोजेको भन्दाखेरि त्यो हेर्नु न, देउवालाई चाहिँ चुनावै लड्न नदिएर सक्दिए, ओलीलाई पनि त्यही बनाउनु खोजेको हो। पुष्पकमल दाहालसँग बरु त्यति आपत्ति होइन, ओलीसँग चाहिँ आपत्ति नै हो त्यो शक्तिका लागि के। त्यसले गर्दाखेरि यो के हो भन्दाखेरि यो चुनावभन्दा पनि यो प्रक्षेपण हो,
प्रक्षेपण नै हो, सेलेक्सन नै हो,
म्यानिपुलेसन नै हो।
म्यानिपुलेसन नै हो यो।
हो
जस्तै अमेरिकनहरूले जुन भदौ 23 र 24 को घटना घटायो, त्यसपछि चुनाव चुनाव भनेर भन्यो, चुनावको निमित्त जस्ता पात्रहरू अगाडि सारिएका छन्, अमेरिकनहरूको ठ्याक्कै अहिले हामीले भन्दाखेरि उनीहरूको आफ्नो खल्तीको मान्छे चाहिँ कुन कुन पार्टी हो?
होइन, यस्तो छ, अमेरिकनको प्रभाव चाहिँ सबै पार्टीमा हो, धेरै थोरै भन्ने मात्रै कुरा हो।
पार्टीको प्रभाव त भयो, तर व्यक्तिको हिसाबले चाहिँ उनीहरूले
व्यक्तिको हिसाबले पनि तपाईँले के बुझ्नुहोस् भने प्रदीपजी, यो 2050-52 सालदेखि नै सुरु भएको हो। हरेक चाहिँ पार्टीहरूमा चाहिँ जो राष्ट्रवादी चाहिँ अनुहार थियो नि त्यसलाई एक एक गर्दै सकाउँदै गइयो, चाहे त्यो काङ्ग्रेसभित्रको होस्, चाहे त्यो एमाले भित्रको होस्, होइन, चाहे त्यो माओवादीभित्रको होस्, जो अलिकति राष्ट्रवादी छवि भएको हुन्छ नि त्यसलाई एक एक गर्दै सकाउँदै गइयो। र अहिले चाहिँ को छ त भनेर भन्दाखेरि प्रभावमा परेकाहरू मात्रै नेतृत्वमा छ, प्रभावमा परेका मात्रै। मैले यति भने, मैले फेरि अराष्ट्रवादी भन्न खोजेको होइन, प्रभावमा परेका।
हजुर हजुर
नेपालप्रति त माया होला उनीहरूको पनि, तर बाध्यता छ कि केही पनि गर्न सकिँदैन,
हजुर हजुर त्यो यदि माया झल्काउने हो भने अथवा राष्ट्रवादीको कित्तामा रहेर काम गर्ने हो भने उनको राजनीतिक फ्युचर चाहिँ सकियो।
छैन, सकियो, उति बेलै सकिन्छ। राष्ट्रको पक्षमा कसैले कुरा गर्छ, कुनै राजनीतिक नेतृत्वले भने त्यो सकियो। त्यसले गर्दाखेरि चाहिँ आफ्नो पक्षमा कुरा गर्नु पऱ्यो कि व्यक्तिगत स्वार्थमा कुरा गर्ने, भ्रष्टाचारका बारेमा चाहिँ होइन काम गर्ने, त्यस्तोहरू टिक्ने हो कि राजनीतिमा।
अब अहिले कस्तो खालको वातावरण र भित्री चाहिने यो बाह्य शक्तिहरूको जो एउटा टकराव र द्वन्द्व देखिन्छ नि, अमेरिका खुलेर चुनावमा अगाडि बढिरहेको छ बाहिरबाट हेर्दाखेरि है, इन्डिया विशेष गरी र त्यसमा चाइना पनि छ। इन्डिया र चाइना चाहिँ नेपालमा चुनाव गराउने पक्षमा छैन। जस्तै गगन थापालाई विशेष महाधिवेशनबाट जसरी कङ्ग्रेसको सभापति बनाइयो, त्यसपछि अहिले सर्लाही 4बाट उनी उठेका छन् चुनावको निमित्त। उनको विरुद्धमा चाहिँ अमरेश कुमार सिंह जो उठाइएको छ नि, उनी इन्डियन पक्षधर भए। गगनलाई जसरी भए पनि रोक्नुपर्छ भन्ने इन्डियाको चाहिँ दाउ देखिन्छ, इन्डियाको तयारी देखिन्छ। चुनाव रोक्न सक्छ कि सक्दैन इन्डियाले, र जो पात्रहरू गगनलाई रोक्ने कुरा छ त्यो इन्डियनहरूको यहाँ भूमिका चाहिँ कस्तो रहला त?
प्रदीपजी, इन्डियाको भूमिका नेपालको राजनीतिमा जहिले पनि रहिरहन्छ। हिजोदेखि, ब्रिटिसकालदेखि होइन, हाम्रो राणाकाल भनेर भन्छौँ नि, त्यहाँदेखिको प्रभाव हो, आजसम्म पनि प्रभाव नहुने भन्ने कुराहरू होइन। तर कस्तो प्रभाव भनेर भन्दाखेरि चाहिँ साना कुरामा प्रभाव, यस्तो निर्णायक प्रभाव चाहिँ इन्डियाको छैन। पहिलो कुरा यो बुझौँ, आजका दिनमा इन्डियनहरूको चाहिँ नेपालको राजनीतिमा उनीहरूले चाहे अनुसार आफ्नो अनुकूलता अनुसार हिँडाउन सक्दैनन्। अब यसका म कारणहरू प्रशस्त छन्, यसका म त्यो कारणहरू पनि भनौँला। आज नेपालको राजनीतिमा चाहिँ प्रभाव भनेको चाहिँ पश्चिमाहरूको मात्रै हो, पश्चिमाहरूकै
पश्चिमाकै हो यो। जस्तै कतिपय यो
प्रभाव हो।
राजनीतिज्ञहरूले, राजनीति बुझेका चाहिँ विश्लेषकहरूले चाहिँ के भन्छन् भने नेपालको राजनीति भनेको त्यो इन्डियामा नै निर्भर रहन्छ, माइक्रो म्यानेजमेन्ट इन्डियाले नै गर्दै आएको र भूगोलको हिसाबले पनि नेपालसँग त इन्डिया जोडिएको छ होइन, त्यस हिसाबले अमेरिकन पश्चिमा भन्दा पनि इन्डियाले जे चाह्यो निर्णायक चाहिँ इन्डिया हुन्छ भन्छन् नि, अब त्यो छैन अहिले।
त्यो नबुझेर हो त्यो भने चाहिँ, उहाँहरूले बुझ्नु भएको छैन। त्यो नेपालको राजनीतिमा इन्डिया नै निर्णायक छ भन्ने कुरा जसले भने हो त्यो उहाँहरूले नबुझेर भनेको कुरा हो। मैले चाहिँ किन भन्छु भन्दाखेरि हामीले अलिकति चाहिँ हामीले घटनाक्रमहरू छिटो छिटो बिर्सिन थाल्यौँ कि सन् 2010 देखि अमेरिकाले डाइरेक्ट आफैले चाहिँ नेपाललाई ह्यान्डल गर्छु भनेर भनिसकेको हो। बराक ओबामा राष्ट्रपति थिए, अब हामी इन्डियाको आँखाबाट चाहिँ नेपाललाई हेर्दैनौँ भनेर भनिसक्यो। भनेपछि त्यो त डाइरेक्ट आउने भयो नि त। जुन दिनदेखि अमेरिकाले डाइरेक्ट नेपाललाई ह्यान्डल गर्न थाल्यो त्यो दिनदेखि इन्डिया चाहिँ नेपालको मामलामा कमजोर हुँदै गयो। र आज परिस्थिति यस्तो निर्माण भयो कि इन्डियाले नेपालमा तलमाथि केही गर्न खोज्यो भने इन्डियामा तमासा मचाइदिन्छ, डिप स्टेटले तमासा मचाइदिन्छ। अब नेपालमा पनि यो चुनावको माहौलमा केही यसो गाजङ गुजुङ केही हुन इन्डियाले पनि गर्न त खोजिरहेछ, आफ्ना मान्छेहरू पनि पठायो होला, थिङ्क ट्याङ्क पनि पठायो होला, जम्मै पठायो होला के होइन।
चुनावको निमित्त फेरि गाडी पनि दिइराखेको छ।
त्यो इन्फर्मेसन त अमेरिकाले त छ नि त। त्यसपछि के गर्यो भन्दाखेरि अमेरिकन डिप स्टेटले त्यहाँको चाहिँ मोदी र चाहिँ योगीलाई घेर्नको लागि चाहिँ एउटा फेक चाहिँ शङ्कराचार्य भन्नेलाई चाहिँ प्रयागराजमा चाहिँ झन्डै 15-16 दिन जति ताण्डव गर्न लगायो, त्यही डिफेन्स बनाइदिन्छ, त्यही डिफेन्सिभ बनाइदिन्छ कि। त्यसले गर्दाखेरि इन्डियाले नेपालमा अलिकति चलमल गर्न थाल्यो भने इन्डियामै डिफेन्सिभ गराइदिन्छ अमेरिकनहरूले। अब त्यो कुरा चाहिँ तपाईँ चिकन नेकदेखि लिएर सेभेन सिस्टरसम्मको चाहिँ घटनालाई हेर्नुभयो भने पुग्छ। मैले अझ भित्र खोतलिनँ, भित्र अझ अलिकति खोतलिनँ, तर एउटा कुरा के भने नेपाल मामलामा इन्डियाले तलमाथि गर्न खोज्यो भने चाहिँ इन्डियालाई राम्रोसँग चाहिँ अमेरिकनहरूले तल आउने उसँग अस्त्र छन् इन्डियाभित्र। त्यसमा चाहिँ नेपाल मामलामा इन्डियाले चाहे अनुसारको चाहिँ केही पनि हुँदैन, यति कुरा बुझ्नुहोस्। यहाँ जे चाहन्छ अमेरिकाले त्यही कुरा हुन्छ। चीन रुसले त इन्डियालाई त नेपाल छोडिदिएको हो नि त, किनभने तिम्रो सीमा नजिक छ, ल्यान्डस्केप तिमीतिर फर्केको छ, तिमीले नेपाल ह्यान्डल गर भनेर चाहिँ रुस र चीनले भन्दै गर्दाखेरिमा पनि इन्डियाले गर्न नसक्नु त उसको कमजोरी हो नि त। त्यसले गर्दाखेरि इन्डियाका कमजोरीका कारणले गर्दाखेरि एकतर्फा नेपालको राजनीति पश्चिमाहरूको हातमा गएको र पश्चिमाहरूले चाहिँ साँच्चै भन्ने हो भने जे चाहन्छन् त्यही हुन्छ नेपालमा आजका दिनमा, यो माथिल्लो तहको राजनीतिमा है। तर नागरिक तहमा जाँदै गर्दाखेरिमा फेरि त्यो अमेरिकनले नै बुझेको छैन कि चाहिँ नेपालको नागरिकको मनोविज्ञानलाई
नागरिकको मनोविज्ञानको विषयमा त म आउँछु, त्यो महत्त्वपूर्ण पनि छ। अब एउटा सन्दर्भ, नेपालको राजनीति त यस्तो खालको भयो कि कुनै यो संविधान व्यवस्था कुनै नीति नियम अन्तर्गत चलेको भए एउटा लाइनमा जान्थ्यो, त्यो प्रेडिक्ट गर्न सकिने अवस्था रहन्थ्यो।
हो। गुड, भेरी गुड,
अब त्यो गर्न सक्ने अवस्था छैन। जो संसद पुनर्बहालीको कुरा छ त्यो पनि हुँदैन चाहिँ भन्न सकिन्न।
सकिँदैन।
भनेको यदि संसद पुनर्बहाली भयो भने कस्तो अवस्थामा हुन्छ र त्यसले कस्तो रूप लिन्छ?
अब प्रदीपजी, पहिलो कुरा चाहिँ हामीले के बुझौँ भन्दाखेरि अलिकति हामीले अगाडि हेर्नुपर्ने हुन्छ कि जब संसद पुनर्स्थापनाको मुद्दा सर्वोच्च अदालतमा पर्यो, प्रारम्भिक सुनवाई गर्यो सर्वोच्च अदालतले।
हजुर हजुर
प्रारम्भिक सुनवाई गर्दै गर्दाखेरिमा रिट हाल्नेहरूलाई चाहिँ के भन्यो त सर्वोच्च अदालतले, हामीले त्यो कुरा भुल्नु हुँदैन कि के भन्यो त भन्दाखेरि 23 र 24 गतेको घटनालाई नबिर्सौँ है, त्यो परिस्थितिका कारणले गर्दाखेरि संसद विघटन भएको हो। संवैधानिक हिसाबले त संसद भोलि नै पुनर्स्थापना हुन्छ, यदि रिट सुनवाई हुने हो भने एक घन्टामा पुनर्स्थापना हुने हो, त्यहाँ धेरै बहस गर्नु नै पर्ने छैन। संविधानले 5 वर्षसम्म संसद विघटनको परिकल्पनै गरेका छैन, स्वतः हुन्छ।
हजुर हजुर।
तर 23 र 24 गतेको घटनालाई नबिर्सौँ भनेर सर्वोच्च अदालतले प्रारम्भिक टिप्पणी गरिसकेपछि संसद पुनर्स्थापना हुँदैन भन्ने कुरा हामीले त्यति बेलै बुझ्नु पर्थ्यो।
आधार चाहिँ 23 र 24 को उसले दियो।
23 र 24 गते त्यो जेनजी आन्दोलन 23 र 24 गतेको जुन घटना घट्यो देशमा, भदौ 23 र 24 गते, त्यो घटनालाई नबिर्सौँ है भनेर त सर्वोच्च अदालतले भन्यो नि त। यति कुरा बुझिदिएपछि संसद पुनर्स्थापना हुँदैन भन्ने कुरा क्लियर छ। अब संसद पुनर्स्थापना कति बेला हुन्छ भन्दाखेरि फागुन 21 गते चुनाव भएन भने एउटा विकल्प संसद पुनर्स्थापना हो।
त्यो चाहिँ जस्तै संसद पुनर्स्थापना भयो भने त्यो अमेरिकन लाइनबाट हुन्छ कि इन्डियन लाइनबाट हुन्छ? त्यो
हो, त्यसकारण संसद पुनर्स्थापना भनेको अमेरिकाले चाह्यो भने हुन्छ, इन्डियाले चाहेर केही पनि हुँदैन,
इन्डियाले चाहेर हुँदैन।
हुँदैन, त्यो ढुक्क हुनुहोस् त्यसमा चाहिँ। त्यसकारण संसद पुनर्स्थापना हुँदैन, चुनाव हुन्छ, चुनाव गराइन्छ, यसरी बुझौँ, चुनाव गराइन्छ, संसद पुनर्स्थापना हुन दिइँदैन। किनभने संसद पुनर्स्थापना गरिसकेपछि त्यहाँ त को छ मेजोरिटीमा? काङ्ग्रेस एमाले छन् नि त। काङ्ग्रेस एमालेको फेरि सरकार बन्छ, अनि फेरि 23 र 24 गते जस्तै अब त पर्दैन 2 दिन पनि, एकै दिनमा त्यो सरकार सडकबाट जान्छ, एकै दिनमा, किन राज्य त छैन नि त आज त।
हजुर हजुर।
हो, यो परिस्थितिलाई चाहिँ आकलन गर्दै गर्दाखेरिमा संसद पुनर्स्थापनाको मैले कतै पनि सम्भावना देख्दिनँ।
यदि हामीले घटनाक्रमहरूलाई आधार मान्ने हो भने र तपाईँले भने जस्तो नयाँ पार्टी नयाँ व्यक्तिहरू नै चुनाव मार्फत चाहिने आयो भने त्यस्तो अवस्थामा राज्य रहँदैन, त्यहाँनिर राज्य हुँदैन, उनीहरूलाई फाल्नु पर्यो भने केही घन्टामै फाल्न सकिन्छ।
होइन, त्यो त देखियो त।
एक दिन पनि लाग्दैन।
भनेको त्यस्तो मानौँ न, अमेरिकाले अहिले जे परिकल्पना गरेका छ, जे सपना देखेका छ, नयाँ व्यक्तिहरूलाई ल्याएर चाहिँ आफ्नो एजेन्डा अगाडि बढाउने अथवा युक्रेन जस्तो बनाउने जुन उनको सपना छ त्यो यी नयाँ पात्रहरूबाट भएन भने उसले के गराइदिन्छ त यहाँ?
हो हो, होइन, नयाँ पात्र भने अर्को पात्र फेर्छ।
फेरि त्यसलाई चाहिँ भदौ 23 र 24 कै जस्तो गराइदिन्छ।
होइन, भदौ 23-24 गराउनै परेन नि। तपाईँको एउटा चाहिँ के ट्रेन्ड बस्यो, के एक कुरा स्थापित गरियो भनेर भन्दाखेरि नेपाली जनतालाई के भनियो भन्दाखेरि तिम्रो सिंहदरबार तिम्रो पनि होइन, तिम्रो संसद तिम्रो पनि होइन, तिम्रो सर्वोच्च न्यायालय तिम्रो होइन, यो त सबै हाम्रो भनेर उसले भनिसकेको अवस्थामा उसले जे चाहन्छ त्यही हुन्छ नि त। एकछिन मानौँ ल बहुमत लिएर आयो राष्ट्रिय स्वतन्त्र पार्टीले, एकछिन मानौँ बालेन नै प्रधानमन्त्री भए, बालेनले चाहिँ अमेरिकनहरूले भने अनुसारको चाहिँ 6 महिनामा काम गरेन होइन, त्यो पार्टीलाई टोक्र्याएर त्यहीँभित्रबाट अर्को पात्र जन्माइदिन्छ नि त, अर्को प्रधानमन्त्री बनाउँछ त्यहीँभित्रबाट, अर्को पात्र बनाइदिन्छ र आफ्नो अनुसार अनुकूलतामा चाहिँ हिँडाउँछ।
त्यहीँभित्रबाट अर्को प्रधानमन्त्री बनाइन्छ।
उसले आफ्नो अनुकूलतामा हिँड्ने चाहिए हो कि
बालेन त हिल्लान् नि त त्यो हिसाबले, जसरी चाहिँ उनलाई निकै अगाडिदेखि चाहिँ मलजल गरिएको छ।
होइन? अब यस्तै त्यति सजिलो हुँदैन प्रदीपजी, जति हामीले सोचेका छौँ नि।
हजुर हजुर।
यो त चाहिँ अमेरिकन पोपेट हो, अमेरिकनले जे भन्यो त्यही मान्छ, त्यही अनुसार हिँड्छ भनेर चाहिँ जुन हामी सम्झिन्छौँ नि त्यो हुँदैन प्रदीपजी, किनभने यहाँ नेपाली नागरिक छन्, नेपालको आफ्नो फाउन्डेसन छ।
अब नेपाली त्यसो हो भने
बालेनलाई भोट दिने मतदाताले त प्रश्न गर्छ नि बालेनलाई, ए देशलाई चाहिँ तलमाथि गरिस् भने खबरदार भन्ने त नागरिकले खबरदारी गरे हुन्छ।
तर तपाईँले नागरिकले खबरदारी गरे हुन्छ भनेर तपाईँले भन्नुभयो नि, हामी सञ्चार माध्यमबाट, मिडियाबाट खास गरी हाम्रो चिन्तन भनेको राष्ट्रको चिन्तन हो र तपाईँहरूले पनि राष्ट्र कतातिर जाँदैछ, नागरिकहरूलाई चाहिँ सूचना दिने, अलर्ट गराउने जो काम गरिरहनु भएको छ नि, हामीले बालेन शाह यस्ता व्यक्ति हुन्, नयाँ पात्रहरू यस्ता पात्र हुन् भनेर भनिरहँदाखेरि यी नयाँ पात्रको विरोध गर्ने, केपी शर्मा ओलीलाई नै सपोर्ट गर्ने अथवा शेरबहादुर देउवाहरूलाई नै सपोर्ट गर्ने, नयाँ पात्रहरू कम्तीमा चाहिँ उहाँहरूलाई मौका दिउँ। यङ छन् मानिसहरू, अहिलेसम्म प्रधानमन्त्री बनेका छैनन्, कार्यकारी भएका छैनन्, उनीहरूलाई नै दिउँ भन्ने फेरि नागरिकको जनभावना त्यस्तो देखिन्छ फेरि।
ए प्रदीपजी, नदिउँ भनेर कसले भनेको छ? हामीले त नदिउँ भनेको छैनौँ नि नयाँलाई, हामीले त पुराना ल्याउनुपर्छ भनेर त भनेको छैन नि। हामीले मात्रै के खबरदारी गरे हो भने नि नयाँ आऊ कि पुराना आऊ, जोसुकै आऊ, तर राष्ट्रलाई चाहिँ अप्ठ्यारामा नपुर्याऊ। हाम्रो त यति हो नि खबरदारी त, राष्ट्रलाई अप्ठ्यारो नपुर्याऊ।
हजुर हजुर।
नेपाली हर कोही नेपाली नागरिक चाहिँ त्यो सर्वोच्च प्रधानमन्त्रीको पदमा, राष्ट्रपतिको पदमा जाने त उसको अधिकार छ त, जान पाउँछ, तर देशलाई दाउमा नराख।
तपाईँले नागरिकले खबरदारी गर्छन् भनेर भनिरहँदाखेरि नि नेपालमा अहिले हेर्ने हो भने चाहिँ पछिल्लो अवस्थामा हेर्ने हो भने त शिक्षितको सङ्ख्या ज्यादा छ, सञ्चार माध्यमको चाहिँ यति धेरै सूचनाहरू आदान प्रदान गरिरहेका हुन्छन्। अब बालेन शाह कस्तो व्यक्ति हो, गगन थापा कस्तो व्यक्ति हो, रवि लामिछाने कस्तो व्यक्ति हो, ती कुराहरू सञ्चार माध्यममा आएका छन् र उहाँहरूले पनि जस्तै पात्रता हेर्दाखेरि जनप्रतिनिधिहरूलाई भोट दिँदाखेरि चाहिँ कम्तीमा उहाँहरूको पृष्ठभूमि के हो, कहाँबाट जोडिएको छ, ती सबै कुरा जान्दा जान्दै हेर्दा हेर्दै न उहाँहरूको कुनै घोषणापत्र छ र राष्ट्र निर्माणको लागि कुनै एजेन्डा अहिलेसम्म देखिएको छ, खालि पुरानोलाई गाली गर्ने। अब नागरिक साँच्चै पढे लेखेका छन्, शिक्षित छन्, उनीहरू चाहिँ खबरदारी गर्छन् भने त यस्ता विषयमा त खबरदारी गरेको देखिएन यहाँ।
होइन प्रदीपजी, खबरदारी के हुन्छ भन्दाखेरि बोलेर भनेर मात्रै खबरदारी हुँदैन। यो देशमा बाबुराम भट्टराई पनि त प्रधानमन्त्री भए त, बालेन शाह बाबुराम भट्टराईमा त कुनै भिन्नता छैन, एउटै हुन्। छोड्नुहोस्, हामीले बाबुराम भट्टराई प्रधानमन्त्री भोगिसक्यौँ त, देशलाई चलमलाउनु त सकेन नि त, सकेन नि। आज पनि सिँगारेर लिएर आउन खोजिँदैछ बाबुराम भट्टराईलाई। यी सबै एउटै चाहिँ शक्ति केन्द्रका उपज हुन् के। त्यही भएर बालेन शाह, त्यसपछि गएर रवि लामिछाने, बाबुराम भट्टराई एउटै हुन् के। भोलि बालेन प्रधानमन्त्री भयो भने केही फरक पर्दैन।
मैले एउटा कुरा के चाहिँ स्पष्ट भन्छु भन्दाखेरि नागरिकको खबरदारी हुन्छ। हेर्नुहोस्, हाम्रो चाहिँ यो सांस्कृतिक चाहिँ धरातलको कारणले गर्दाखेरि यो राष्ट्र जोगिएको हो। यो राजनीतिबाट कहिले पनि जोगिँदैन यो राष्ट्र।
मतदाताले चाहिँ उहाँहरू जो चुनावी प्रचार प्रसारका लागि त्यो स्थानहरूमा पुग्नुहुन्छ, उहाँहरूले तपाईँहरूको राष्ट्रप्रतिको मूल एजेन्डा के हो, तपाईँहरूको चाहिँ विश्वास धर्मप्रतिको के हो, होइन, तपाईँहरूको जो एउटा नैतिकता चरित्रको विषयमा प्रश्नहरू उठेका छन्, यो विषय चाहिँ क्लियर गर्नु पर्यो भनेर नागरिकले आजसम्म प्रश्न त सोधेनन् नि यहाँनिर।
होइन होइन होइन, नागरिकले प्रश्न सोध्दैनन्, प्रतिनिधि पठाउँछन्। पठाइसकेपछि राष्ट्रलाई चाहिँ राष्ट्रको सार्वभौमिकतालाई तलमाथि नगर है भनेर खबरदारी गर्छन्। म हेर्नुहोस्, तपाईँलाई चाहिँ भर्खर म बाहिर गएर आएको हो कि म दुई तिनवटा जिल्लामा म भित्रै घरभित्रै पुगेँ सर्वसाधारणको, होइन। नेपालको आदिवासीले चाहिँ के भन्छ, यङहरू त सबै नयाँ नयाँ भनिरहेको छ होइन, नयाँमा परिवर्तन गर्नुपर्छ भन्यो भने त त्यो स्वाभाविक हो होइन। यङको त त्यत्रो 23 गते त मुभमेन्ट नै गर्यो नि, त्यो स्वाभाविक हो। तर 40 वर्षभन्दा माथिका अधवैँसीहरू अनि उमेर पुगेकाहरू, जसलाई हामी चाहिँ वृद्धहरू भन्न भन्छौँ होइन, उनीहरू के भन्छन्, हे यी नयाँ केटाले त बिताउँछन् क्या हो, चुनावमा भोट हाल्दाखेरि त पुनर्विचार गर्नै पर्ने हुन्छ, भोट त राष्ट्रका लागि गर्नुपर्ने हुन्छ। आदिवासीको सोच र चिन्तन, हाम्रो सांस्कृतिक जग कहाँ छ? त्यो चेतना भएको नागरिकले नयाँलाई पनि खबरदारी गरिरहेको छ कि उसले आफ्नो घर परिवारभित्र खबरदारी गरिरहेको छ,
ए बाहिर देखिएको छैन,
छैन घरभित्र उसले खबरदारी गरिरहेको छ, आफ्ना सन्तानलाई पनि खबरदारी गरिरहेको छ।
भित्रभित्र चाहिँ त्यो पात्रहरूको बारेमा
तिमी परिवर्तन गर, देश परिवर्तन गर, विकास गर, सबै गर, तर राष्ट्रलाई तलमाथि हुने काम चाहिँ नगर। आदिवासीले खबरदारी गरिरहेछ, मेरो देशको आदिवासीको त्यो चिन्तन छ, यो राष्ट्रलाई तलमाथि कसैले गर्न सक्छ? कसैले पनि गर्न सक्दैन।
भित्री रूपमा चाहिँ उनीहरूको मूल्याङ्कन र चिन्तन त्यस्तो छ।
त्यस्तो छ। त्यो होइन, परिवर्तन परिवर्तन भन्दा कतै राष्ट्र त अप्ठ्यारोमा पर्दैन। यो नयाँहरूले त कुरा क्लियर पारेका छैनन् नि, विचारै गर्नुपर्छ नयाँलाई भोट दिनको लागि भन्ने कुरा त्यहाँको अधवैँसे र त्योभन्दा माथिल्लो उमेर समूहको चिन्तन छ।
तर फेरि नागरिकको भूमिका र उनीहरूको चाहिने अवस्था हेर्दाखेरि, जस्तै साम्राज्यवादी शक्तिहरूले चाहेका पात्रहरू ल्याउँदाखेरि उनीहरूले चाहिँ त्यसलाई संवैधानिक मान्यता पनि दिने अनि खुरुखुरु काम गराउँदाखेरि फेरि नागरिकको त के हुने भयो त फेरि?
दिने होइन होइन, यस्तो हो नि, खुरुखुरु काम गराउनलाई त केही हदसम्म त ट्रान्सपरेन्ट हुन्छ नि त, थाहा त हुन्छ नि। जस्तो यसभन्दा अगाडि त ओली देउवाकै सरकारलाई, प्रचण्डकै सरकारलाई चाहिँ, देउवाकै सरकारलाई एसपिसी पास गर्नको लागि चाहिँ कत्रो दबाब आयो, सकेन नि त। किन सकेन? त्यो नागरिकका दबाबको कारणले सकेन।
एमसीसी मरेर पास गरे।
पास गरे होइन, त्यति बेला चाहिँ एमसिसीमा त यिनीहरू सबैको सही सहमति भयो, तर एमसिसी पास गर्दैमा त सबै कुरा बिग्रिने थिएन। त्यसपछिका चाहिँ पासहरू खतरा हुन् नि त, एसपिपी लगायतका चाहिँ ती चाहिँ जुन सैन्य कुराहरूको चाहिँ सैन्य सन्धिहरू चाहिँ खतरनाक हुन् नि त। त्यो गर्दै गर्दाखेरिमा त सरकारै ब्याक हुनु पर्यो नि त।
हजुर हजुर,
त्यसले गर्दाखेरि त्यो सम्भव हुँदैन। नागरिक दबाब चाहिँ असाध्यै डरलाग्दो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यति सहज छैन, त्यति आत्तिहाल्नुपर्ने। नयाँ आउँदैमा चाहिँ ए सबै देशै जान्छ, जेलेन्स्की नै हुन् यिनीहरू, युक्रेनै बन्छ। युक्रेनको एउटा पृष्ठभूमि हो, नेपालको यो पृष्ठभूमिमा त्यो कुराहरू सम्भव छैन। पहिला यो बुझ्नुपर्छ होइन।
प्रयास चाहिँ उनीहरूले गरिरहेका छन्, नयाँ मार्फतबाट गरिरहेका छन्।
उनीहरू प्रयास गर्छ,
तर नेपालको सन्दर्भमा मानौँ न, रासोपाको एक्लै बहुमत आए, सरकार बनाए पनि र अमेरिकनहरूले जे सोचिरहेका छन् त्यो पुरा हुन सक्ने अवस्था छैन।
गरिरहेछ हो, छैन, नेपालमा सम्भवै हुँदैन। किनभने दुईवटा छिमेकीहरू त छन् नि त यहाँ, होइन।
हजुर हजुर।
परिस्थिति उनीहरूको राष्ट्रिय सुरक्षा र चाहिँ उनीहरूको देशको सुरक्षामाथि नै खतरा उत्पन्न हुन्छ भने त उनीहरू त जुन तहमा पनि एक ठाउँमा बसेर चाहिँ यहाँबाट त फेरि धपाउने काम गर्छन् नि त।
जस्तै दुईवटा छिमेकीको भूमिकाको कुराकानी गर्दाखेरि अमेरिकनहरू खुलेर आइराखेका छन्, जित उनीहरूको जस्तो नै देखिराखेका छ, जो पात्रहरू अगाडि सारेका छन् ती पात्रले नै जित्ने सम्भावना देखिन्छ। छिमेकी छिमेकीको भूमिकाको कुराकानी गर्दाखेरि अहिलेसम्म इन्डिया र चीनको नेपालमा अमेरिकनको तुलनामा प्रभावकारी भूमिका चाहिँ देखिया छैन। फेरि
सुन्नुहोस्, उनीहरू पनि त एक्जिस्टेन्सको लडाइँ लडिरहेको छ नि त। दुइटै छिमेकीहरू सहज परिस्थितिमा छैन नि त। एकातिरको छिमेकीलाई ताइवानदेखि लिएर तिब्बतले चाहिँ घेरिरहेको छ, त्यो मुद्दाले घेरिरहेको छ नि उत्तरी छिमेकीलाई, त्यसलाई चाहिँ उसले जोगाउनु पर्ने एउटा उसको बाध्यता छ। ऊ एकैचोटि चाहिँ महाशक्तिसँग पौठी जोरी खेल्न चाहँदैन। अर्को चाहिँ दक्षिणको छिमेकी पनि तपाईँको चाहिँ कति बेला टुक्रिने हो डरमर्दो छ, उसँग पौठी जोरी खेल्यो भने त आफ्नो चाहिँ देश टुक्रिने चाहिँ खतरा पनि हुन्छ नि। त्यसले गर्दाखेरि हात हाल्यो। जब उनीहरू चाहिँ होइन हाम्रै देशै टुक्राउन लाग्यो, हामीलाई नै चाहिँ तहस नहस बनाउन लाग्यो भने त एक ठाउँमा बसिहाल्छन् नि त्यो दिन त। जस्तो अनबिन फिर्ता गर्दै गर्दाखेरिमा के हाम्रो यहाँको सरकारले फिर्ता गरे हो र? होइन नि। दुईवटा छिमेकी एक ठाउँमा बस्यो, अनबिनलाई फिर्ता गर्नुपर्छ नि, फिर्ता भयो। र भोलि परिस्थिति त्यस्तो चाहिँ निर्माण हुन सक्ने स्थिति रहन्छ। त्यो अवस्थामा चाहिँ उनीहरू चाहिँ जे जे सुकै होस्, अब यो पटक पनि चाहिँ नेपालबाट चाहिँ पश्चिमाहरूलाई बढारिएन भने हामी चाहिँ टुक्रिन्छौँ भने दुईवटा देशलाई लाग्यो भने त दुईवटा त खुलेर आइहाल्छन् नि।
जस्तो सुकै परिस्थिति कदम
जस्तोसुकै परिस्थिति भए पनि चाहिँ उनीहरू खुलेर आइदिन्छन् त्यो बेलामा चाहिँ
यदि त्यो परिस्थिति निर्माण भयो भने, तर उनीहरूले अहिले हेरिराखेका छन्, क्यालकुलेसन गरिराखेका छन्।
भयो भने। तर अब के छ भने विश्व बडा गजबसँग चाहिँ बदलिरहेको छ के प्रदीपजी। के छ भन्दाखेरि डिडलराइजेसन्सको एउटा कोर्स पुरा हुँदैछ। अब डिडलराइजेसन्सको कोर्स पुरा हुँदैछ। त्यो कोर्स पुरा हुँदै गर्दाखेरिमा चाहिँ तपाईँको इन्डियनहरूको भूमिका चाहिँ जहिले पनि चाहिँ सस्पेन्सनको हो क्या नेपालको मामलामा चाहिँ। किन भन्दाखेरि चाहिँ इन्डियनहरू जहिले पनि चाहिँ दुईवटा खुट्टामा चाहिँ दुईवटा नाउँमा खुट्टा हाल्ने हो होइन। यता ब्रिक्सतिर पनि छ, उतातिर चाहिँ तपाईँको G20तिर पनि छ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब साँच्चै नै चाहिँ अमेरिकनहरूलाई आफ्नो चाहिँ वेस्टर्न हेमिस्फियरको सुरक्षा, युरोपियनहरूको सुरक्षा लगायत चीन, रुस, भारत लगायतका चाहिँ शक्ति, अब इमर्जिङ शक्ति राष्ट्रहरूको चाहिँ जुन सुरक्षा हो नि, यो सुरक्षाको मामलामा चाहिँ भोलि किताकाट फरक ढङ्गबाट पनि हुनसक्छ।
ए
इन्डियनहरू हिजो पनि अमेरिकनकै कितामा थियो, रसियनहरू राम्रो पार्टनर हो इन्डियनको होइन, रसियनको राम्रो पार्टनर हो इन्डियन, र उनीहरूको चाहिँ इन्दिरा गान्धीको भन्दा नि अगाडिदेखिको पालादेखि नै चाहिँ उनीहरूको सम्बन्ध राम्रो भएकोले त्यो सम्बन्धमा खलल नआएको।
हजुर हजुर।
इन्डियनहरू चाहिँ मोस्टली चाहिँ अमेरिकनतिर जाने सम्भावना चाहिँ अबको पछिल्लो चाहिँ डिडलराइजेसन पछिको कोर्सपछि चाहिँ हुन्छ।
ए भनेपछि इन्डियनहरू र चाइनिजहरू वाच एन्ड सीको अवस्थामा छन् उनीहरू, वेट एन्ड सीको अवस्थामा छन् उनीहरू।
एकदम उनीहरू वाचेन्सीको अवस्थामा त छन् नै, तैपनि नेपाल मामलाले लिएर कतिपय अवस्थामा चाहिँ इन्डिया र चाइनाको कुरा मिल्छ,
हजुर हजुर। निर्णायक कदम चाल्न बाँकी छ।
कतिपय अवस्थामा फेरि उनीहरूको चाहिँ दुविधा पनि छ।
हजुर हजुर।
जस्तो भनौँ न, इन्डियन आरएसएसको चाहिँ चाहना त के हो भन्दाखेरि चाहिँ नेपालमा चाहिँ दलाई लामाको चाहिँ स्थापना हो नि त आरएसएसको चाहना।
हजुर हजुर।
तर मोदी चाहिँ त्यो चाहइरहेका छैनन् होइन। मोदी चाहिँ चिल्ला अप्ठ्यारो पार्ने काम त नेपालबाट गर्नु भएन नि, मोदी त्यो चाहेर। सो नि इन्डियाभित्रको आफ्नै डिभिजन छ कि। र इन्डियनहरूलाई सजिलो के हुन्छ भन्दाखेरि चाहिँ मोदी, त्यसपछि गएर चाहिँ आरएसएस, यिनीहरू सबैलाई वेस्टर्न किताबमा जाँदाखेरि चाहिँ सजिलो हुन्छ। त्यो भएर चाहिँ भोलि के छ भन्दाखेरि चाहिँ चीनको चाहिँ इन्टिग्रिटीमा कुनै क्वेसन नआउने स्थिति भयो भने मलाई लाग्छ इन्डियनहरू चाहिँ वेस्टर्न किताबमा चाहिँ जान सक्छ। त्यो भएको अवस्थामा फेरि विश्व चाहिँ एक हिसाबले भन्यो भने बहुध्रुवीय हामीले भन्दै गर्दाखेरिमा चाहिँ दुईवटा ध्रुव चाहिँमा परिणत हुन सक्ने स्थिति रहन सक्छ। एउटा ध्रुवको नेतृत्व चाहिँ अमेरिकन इन्डियन भयो, अर्को ध्रुवको नेतृत्व चाहिँ चीन रुसतिर चाहिँ जान सक्ने स्थिति हुन्छ।
हजुर हजुर।
तर भोलि चाहिँ यो जुन अलिकति हामीले अब कुर्न पर्ने हुन्छ, अझै 2-3 वर्ष लाग्ने स्थिति छ। 2-3 वर्षमा चाहिँ यो रिसेट भइसक्छ, न्यू वर्ल्ड अर्डर चाहिँ आइसकेको हुन्छ होइन। अनि त्यो रिसेटसम्मको चाहिँ अहिलेको जुन यो परिस्थिति हो, कुन कहाँ किताकाट भएर पुग्छ थाहा हुँदैन कि। त्यो भएकोले तर दुइटै चाहिँ छिमेकीलाई आफ्नो सोभरेनिटी त इम्पोर्टेन्ट छ नि, उनीहरूको आफ्नो राष्ट्रिय सुरक्षा त महत्त्व छ नि त। अमेरिकाको कारणले गर्दाखेरि दुइटैको चाहिँ राष्ट्रिय सुरक्षा चुनौती चाहिँ आउँछ भने दुइटा एक ठाउँमा फेरि भइदिन्छ र त्यसले तिनीहरूलाई जोड्ने ग्लु फेरि चाहिँ रसियनहरू पनि छ के। त्यसले गर्दाखेरि चाहिँ साँच्चै नै नेपालबाट चाहिँ उनीहरूको राष्ट्रिय सुरक्षामा चुनौती आयो, देशै टुक्रिने स्थितिमा पुग्यो भन्ने भयो भने चाहिँ त उनीहरू एक ठाउँमा बस्छन्। त्यो अवस्थामा फेरि हाम्रो के नयाँ के पुरानो त्यसको कुनै अर्थ रहँदैन।
मात्रै के हो भन्दाखेरि अहिलेसम्म हामीले दुःख पाएको कारण के हो त भन्दाखेरि चाहिँ वास्तवमा भन्यो भने चाहिँ हामी यो चाहिँ भू राजनीतिमा चाहिँ जिउन जानेनौँ कि।
हजुर हजुर।
त्यो किन भन्दाखेरि हाम्रो न त्यस्तो खालको विदेश नीति भयो, न त्यस्तो खालको हाम्रो अर्थनीति भयो, न त्यस्तो खालको चाहिँ हाम्रो चाहिँ सांस्कृतिक सभ्यताको नीति भयो, जसको कारणले गर्दाखेरि चाहिँ हामी रहन सकेनौँ। आर्ट अफ सर्भाइभल त महेन्द्रबाट सिकाउन, राजा महेन्द्रबाट। सारा विश्वका शक्ति राष्ट्रहरू जति सबै नेपालमा चाहिँ काम गर्न आउँथे, नेपालमा विकास गर्न आउँथे।
अब यो हजुर हजुर।
किन महेन्द्रले चाहिँ आफ्नो लागि हेरे आएन कि, उसले राष्ट्रिय स्वार्थलाई हेऱ्यो कि ए महेन्द्रले राष्ट्रिय स्वार्थलाई आफ्नो चाहिँ देशलाई उसले हेरेको छ, हामीले सहयोग गर्नुपर्छ भनेर आए। महेन्द्र चाहिँ आफ्नो सत्ता जोगाउनु भनेर मात्रै चाहिँ गरेको भएदेखि चाहिँ त उनीहरूले कुन तहमा खेलाउँथे होला, जसरी आजका नेताहरूलाई खेलाइन्छ नि त्यो तहमा खेलाउने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि पहिलो त के हो भन्दाखेरि चाहिँ नयाँ पुरानोको दुइटैको एउटै समस्या के हो भन्दाखेरि चाहिँ हामीले यहाँ पद्धति निर्माण गरेर चाहिँ राज्य हुनुको अनुभूति दिनुभन्दा पनि चाहिँ एउटा हिरोबाट चाहिँ हामीले चाहिँ जुन एउटा समस्या समाधानको सङ्कटबाट पार लगाइदिने चाहिँ जुन एउटा माध्यम खोजिरहेको छौँ नि, हामी भ्रममा यहीँनिर छौँ के।
अब नेपालको राजनीतिको सन्दर्भमा यदि मानौँ न चुनाव भयो र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बहुमत ल्यायो, सरकार बन्यो भने त्यस्तो अवस्थामा पनि हामीले राजनीति भनेको जुन सरल तरिकाले बुझिरहेका छौँ अथवा जो अहिले हामी राजनीतिमा आएका छौँ, राष्ट्र हाम्रो पहिलो एजेन्डा हो, राष्ट्र निर्माण गर्न आएका छौँ भनेर जो पात्रहरू देखिएका छन् नि, ती पात्रहरूको कुनै जग पनि छैन, कुनै सिद्धान्त पनि छैन। रासोपाभित्र हेर्ने हो भने त त्यो अवसरवादीहरूको, स्वार्थीहरूको एउटा झुन्ड देखिन्छ। कुनै एउटा चाहिने स्वार्थका निमित्त मिलेका छन्, तिनीहरू कतिखेर टुट्छन् फुट्छन् र त्यो कुनै पनि जग नभएको कुरो त दीर्घकालीनसम्म जान सक्ने अवस्था हुँदैन। त्यस्तो अवस्थामा चाहिँ नेपालभित्र के आउन सक्छ र राज संस्थाको जो सन्दर्भ छ, राज संस्थाको सन्दर्भ त्यसको औचित्य अथवा त्यो फेरि फर्किने त्यसको चाहिने अवस्था सकिएको हो अथवा के हुन्छ त?
प्रदीपजी, नेपालीले निर्णय गर्न पाउने हो भने चाहिँ त अथवा पाएको थिए भने राज संस्थै जाँदैन थियो होइन। त्यसले गर्दाखेरि चाहिँ राज संस्था भनेको एउटा षड्यन्त्रका माध्यमबाट गएको, नेपाली जनताले निर्णय गरेर पठाएको होइन। एउटा हामी त्यो रियालिटीमा बुझ्नु, किनभने नेपालमा धेरै ठुलो षड्यन्त्र भयो, भइरहेको छ, कन्टिन्यू भइरहेको छ। त्यसले गर्दाखेरि यहाँले चाहिँ जुन प्रसङ्ग उठाउनु भयो राज संस्थाको, मैले यहाँलाई अलिकति अगाडि नै के निवेदन गरेको थिएँ भन्दाखेरि चाहिँ यो डेमोक्रेसी सकिँदैछ। हेर्नुहोस् है, मैले लार्जर कुरा गरिरहेको छु आज। यो डेमोक्रेसी यो सकिँदैछ, यो व्यवस्था नै संसारबाट जाँदैछ के। त्यसपछि कहाँ जान्छ? अध्यात्मतिर जान्छ। किनभने आजको जुन कोलाहलपूर्ण संसार छ, यो संसारबाट मुक्ति कसरी प्राप्त गर्न सकिन्छ भन्दाखेरि चाहिँ मान्छे चाहिँ हरेक मान्छे चाहिँ अध्यात्म चिन्तनतिर जान्छ। अध्यात्मतिर जाने भइसकेपछि आध्यात्मिक व्यवस्थाहरू हुन्छ। अनि आध्यात्मिक व्यवस्थाले चाहिँ समाज व्यवस्थापन भइसकेपछि चाहिँ त्यसपछि त्यहाँबाट फेरि स्वतन्त्रताका कुराहरू आउँछन् के। त्यो भएर यो एउटा चक्र हो के, धेरै ठुलो चाहिँ चक्र हो यो। यो चक्रको अहिले हामी चाहिँ के छौँ भन्दाखेरि चाहिँ अहिलेको चाहिँ जुन आधुनिक लोकतन्त्रको चाहिँ अन्तिम घडीमा छौँ के। यो अन्तिम घडीमा भएकोले चाहिँ हामीले कस्ता कस्ता पात्रहरू चाहिँ हेर्नु परेको छ। हिजो चाहिँ काङ्ग्रेस र एमाले तपाईँको चाहिँ बडो सिद्धान्त र आदर्शबाट चाहिँ जन्मेका पार्टीहरू होइनन्। कहाँनिर आएर टुङ्गिए तिनीहरू? भ्रष्टाचारमा आएर टुङ्गिए होइनन्। कहाँको चाहिँ आदर्श र सिद्धान्त राष्ट्र निर्माण गर्ने थियो, आएर चाहिँ भ्रष्टाचारमा टुङ्गिए। विचारविहीनता हो नि त भने चाहिँ त।
हजुर हजुर।
भनेपछि आज चाहिँ पुराना पार्टीहरू पनि विचारविहीन भएका, नयाँ पार्टी पनि विचारविहीन भएका, तपाईँले जुन चोइस गरे पनि कुरो एउटै हो क्या। दुइटै विचारविहीन हुन्, दुइटै ग्याङहरू हुन्। त्यो कुनै ग्याङबाट अहिले डराउनु पर्ने स्थिति चाहिँ छैन। त्यही भएर हामीले नेपाली नागरिकलाई के सचेत गरेका भन्दाखेरि तिम्रो रिप्रेजेन्टेटिभ त पठाउँदैछौ, सबै कुरा गर, भ्रष्टाचार गर्न मन लागेको कति हो गर, त्यो सबै तिमीहरूलाई छुट छ, तर राष्ट्रको चाहिँ स्वाभिमानमाथि आँच नल्याइदेऊ, यति मात्रै हो हामीले प्रश्न गर्ने। राष्ट्रको स्वाभिमानमाथि आँच नल्याइदेऊ, अरू जेसुकै गर्नुपर्ने हामीले प्रतिनिधि बनाएर तिमीलाई पठायौँ भनेर चाहिँ छोड्ने हो। किनभने मैले मेरो प्रतिनिधि पठाउनु भने चाहिँ त के हो भन्दाखेरि चाहिँ म उसको दास हुनु हो के। हेर्नुहोस्, यो डेमोक्रेसीले चाहिँ दास बनाउँछ। हेर्नुहोस्, व्यक्तिको दास बनाउँछ, पार्टीको दास बनाउँछ, आफ्नो प्रतिनिधिको दास बनाउँछ। यहाँनिर चाहिँ स्वतन्त्रता भन्ने कुराहरू नै हुँदैनन्।
त्यो भएको कारणले गर्दाखेरि हामीले यति भन्ने हो कि चाहिँ मेरो प्रतिनिधित्व गरेर तिमी जाँदैछौ, राष्ट्रलाई अप्ठ्यारो नबनाइदेऊ, तिमी व्यक्तिगत रूपमा जहाँ जे गर्न मन लाग्छ तिम्रो प्रतिभा बनाऊ, प्रधानमन्त्री बन, मन्त्री बन, सबै बन भनेर भन्ने हो। त्योभन्दा अहिले हामीसँग विकल्प छैन, किनभने हामी निर्णायक छैनौँ कि आज नेपालको राजनीतिमा नेपाली जनता पनि निर्णायक छैन, नेपालको राजनीतिक शक्ति पनि निर्णायक छैन।
हजुर हजुर।
सम्पूर्ण रूपमा चाहिँ विदेशीहरू निर्णायक भएको अवस्थामा चाहिँ हामीले हाम्रा प्रतिनिधिलाई भन्ने त्यति मात्रै हो, त्यति चाहिँ हामी भन्न सक्छौँ। र यो कुरा चाहिँ नेपाली नागरिकले भन्छन् मलाई लागेको विश्वास, र त्यो कुरा चाहिँ मैले अनुभूति पनि गरेको।
जस्तै नेपाली नागरिकले भन्ने एउटा पाटो त छँदैछ, जो प्रतिनिधिहरू छन् नि, जस्ता पात्रहरू चाहिँ नि विदेशी शक्तिहरूले सेलेक्ट गरेका छ, कहीँ न कहीँ उनीहरू फँसिसकेका, कुनै कुनै मुद्दा मामलामा चाहिँ अल्झिरहेका अथवा विचार चिन्तनले पनि परिवर्तित भइसकेका, उनीहरूले इज्जतै छाडेर
ए प्रदीपजी, विदेशी शक्ति नै नभनौँ न, अहिले जति राजनीति गर्नेहरूका छन् नि, यी राजनीति गर्नेहरू भोलि पद पाउनेहरू जुन छ नि, सम्भवतः उनको परिवारका आधा परिवारका सदस्य नै होइन्छन्, तिनीहरूले प्रभाव पारेका छन् के। त्यो विदेशी शक्ति त भन्नै परेन, सारा छोराछोरी विदेशमा लगेर राखेका छन्, राजनीति नेपाली जनताको माझमा गरिरहेका छन्।
समस्या एउटा के आउने भयो भनेर भन्छन् भने, जस्तै पुराना पनि तिनीहरू पनि नैतिकहीन र सिद्धान्तहीन भए, नयाँहरू पनि त्यस्तो देखियो। अब कुनै पनि एउटा चाहिँ राष्ट्रप्रतिको चिन्तन अथवा लाज घिन सबै ती कुरा पचाइसकेपछि र उनीहरूको जो स्कुलिङ छ उताबाट ब्रेन वास गरेका छ होइन, त्यस्तो अवस्थामा त यिनीहरूले जे पनि गर्न सक्ने भए डर चाहिँ त्यहाँनिर भन्छन् के।
हो, होइन होइन, त्यो त यस्तो के हो, यो के हो भन्दाखेरि हुन्छ, जे पनि गर्न सक्ने स्थितिमा हुन्छ। मात्रै के हो भने नि, यो भूगोल त कहीँ जाँदैन नि त। अब यति हो, हामीले यो भूगोल कहीँ पनि जाँदैन, सकिन्छ कोसिस गर्ने, बचाउने हो होइन। हामी पराधीन त भइसक्यौँ। 23 र 24 गतेको घटनापछि चाहिँ तपाईँ स्पष्ट रूपमा पराधीन भइसक्नुभयो भन्ने कुरा त त्यहाँबाट देखियो। झन्डै सेनाले चाहिँ एक्जिस्टेन्स छ है भनेर चाहिँ हामीलाई अनुभूति दिए मात्रै हो नि त। त मलाई लाग्छ कि यो सेनाको बारेमा चाहिँ किन 62 63 पछि यति धेरै खेदो खने नेपाली सेनाको बारेमा चाहिँ कहिले माओवादीले, कहिले मधेसवादीले, कहिले चाहिँ यो वाग्ले चाहिँ पौडेलहरूले होइन, दुनियाँले सेना घटाउने यो किन गरेको रहेछ भन्दाखेरि यदि 24 गते सेना हुँदैन थियो भने त देश त सिद्धिएको थियो नि त, सकिएको थियो नि।
त्यति बेलै सकिन्थ्यो।
त्यही स्थितिमा पुर्याउनु होला पो रहेछ भन्ने कुरा बल्ल अहिले आएर बुझिँदैछ कि। हेर्नुहोस् किन सेनामाथि यिनीहरूले यति धेरै प्रहार गरेका हुन् भन्ने कुरा।
अब त्यही 24 गतेको भूमिकालाई लिएर पनि फेरि सेनामाथि प्रश्न।
त्यो भएकोले अब चाहिँ मात्रै के हो भन्दाखेरि नि, हामीले विश्वास गर्ने भनेको चाहिँ एउटा सेनासँग नै हो, सेनालाई नै विश्वास गर्ने हो।
अन्तिममा मैले सेनाको सन्दर्भ खोलिहालेँ।
अब सुन्नुहोस्, म त्यो जोड्छु, सेनालाई नै विश्वास गर्ने हो।
हजुर,
सेनाले चाहिँ नेसनल इन्टिग्रेसनको लागि चाहिँ होइन राज संस्था पुनर्स्थापना जरुरी छ, यदि सेनाले ठान्छ, सेनाले विश्वास गर्छ भने राज संस्था पुनर्स्थापित हुन्छ।
तपाईँले सेनाको सन्दर्भ उठाउनुभयो। अन्तिममा मैले सेनाको त्यो कहीँ न कहीँ त्यस्ता प्रश्नहरू चाहिँ उठेका छन्, जस्तै सेनाले राष्ट्रको विषयमा जे भूमिका खेलेको छ त्यो ठिक छ, अब कमी कमजोरी हुन्छन्, तर भदौ 23 र 24 को घटनामा चाहिँ सेनाले त्यत्रो विद्रोह हो, त्यो विद्रोह भइसके पछाडि यो संविधान सबै कुरो खारेज गरेर एउटा चाहिँ अन्तरिम संविधान ल्याएर त्यो अनुसारको प्रक्रिया किन अगाडि बढाएन भन्छन् क्या। फेरि त्यसैलाई
ठुलो ठुलो प्रश्न हो यो, त्यो ठुलो प्रश्न हो, त्यसको जवाब चाहिँ सेनाले पनि दिनुपर्छ। हेर्नुहोस्, प्रश्न गहिरो हो यो, किनभने अन्तरिम विधान बनाएर चाहिँ अन्तरिम प्रक्रियाबाट अन्तरिम सरकार मार्फत जेनजीका चाहिँ जुन जेन्युन मागहरू हुन् त्यो जेन्युन मागहरूलाई चाहिँ सम्बोधन गर्ने हिसाबले अगाडि जानुपर्ने थियो। खोजेको सबैले त्यही नै हो। तर भइदियो के त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ सेना एक्लै भयो कि कोही पनि भएन नि त्यहाँ साथ दिने, सेनालाई साथ दिने न राजनीतिक दलहरू भए न त चाहिँ मुभमेन्ट गर्नेहरू भए, कोही पनि भएन नि त। सेना एक्लै हुँदै गर्दाखेरिमा चाहिँ त उसले पनि आड भरोसा त लिनु पर्यो नि त।
हजुर हजुर,
त्यो आड भरोसा लिँदै गर्दाखेरिमा चाहिँ त्यो कम्प्रोमाइजको पोइन्टमा गएको
अलमल्यो सेना अथवा कतैबाट प्रभावित भयो।
सेना अलमली होइन, सेना केही न केही त प्रभाव त भइ नै हाल्छ नि, त्यसलाई अन्यथाको रूपमा लिनु हुँदैन। सेना अलिअलि प्रभावमा पऱ्यो भनेर चाहिँ त्यसलाई फेरि एकदम सेनै काम नलाग्ने भनेर भन्नु हुँदैन होइन। केही त प्रभाव त परि नै हाल्छ। हाम्रो जस्तो राष्ट्रमा पर्दैन भने, हाम्रो जस्तो कमजोर राष्ट्रमा होइन, जसको चाहिँ आफ्नो राजनीति आफ्नो मियोमा छैन, अर्थतन्त्र आफ्नो मियोमा छैन, त्यहाँ त अलिअलि प्रभाव त चाहिँ परि नै हाल्छ नि, त्यो ठुलो कुरो होइन। त्यसका बावजुद पनि जुन रूपमा चाहिँ उसले जोगायो त्यो महत्त्वपूर्ण हो। त्यहाँनिर चाहिँ राष्ट्रपतिको भूमिका चाहिँ अत्यन्त चाहिँ शङ्कास्पद हो। राष्ट्रपतिको भूमिकालाई चाहिँ शङ्कास्पद भन्न सकिन्छ कि, किनभने त्यो दिन राष्ट्रपतिले चाहेको भएदेखि सेना र राष्ट्रपति मिलेर अन्तरिम विधान मार्फत चाहिँ अगाडि लिएर जान सक्थे नि त देशलाई। राष्ट्रपति चाहिँ चुनाव गरेर संविधानलाई नै चाहिँ कार्यान्वयन गर्नेतिर चाहिँ जुन उनले अडान लिइदिए नि, त्यो अडान लिइदिँदै गर्दाखेरि चाहिँ भएको स्थिति चाहिँ त्यो हो। एउटा कुरा चाहिँ भन्नै पर्ने हुन्छ प्रदीपजी, अब राष्ट्रपतिजीले कसको लागि राजनीति गर्दै हुनुहुन्छ? उहाँका छोरा विदेशमा बस्ने होइन, एकछिनलाई के मैले भने नि, नेपाली नागरिकप्रति चाहिँ यदि रेस्पोन्सिबल चाहिँ त्यो दिन राष्ट्रपतिजी भइदिएको भएदेखि चाहिँ त नयाँ विधान बन्थ्यो, नयाँ अन्तरिम संविधान आउँथ्यो, नयाँ सरकार बन्थ्यो र त्यसपछि गएर त्यहाँबाट चाहिँ देशलाई अगाडि लिएर जाने एउटा चाहिँ बाटो हुन सक्थ्यो, त्यो मौका थियो कि। तर राष्ट्रपतिजी त्यतातर्फ जानु चाहनु भएन। उहाँले चाहिँ यही परिणाम नदिने संविधानलाई कसरी जोगाउन सकिन्छ भनेर उहाँ त्यतातिर लाग्नुभयो। सायद त्यही काम गर्नका लागि नै राष्ट्रपतिजीलाई चाहिँ त्यो परिस्थितिमा चाहिँ राष्ट्रपति बनाइएको कि भनेर चाहिँ आशंका गर्ने ठाउँ चाहिँ पक्कै पनि देखिन थाल्यो। होइन भने एमाले र माओवादीको सरकार हुन्छ, अनि माओवादीले चाहिँ राष्ट्रपति बनाउनको लागि चाहिँ एमाले छोडेर काङ्ग्रेससँग सरकार बनाउँछ। हेर्नुहोस् है, त्यो घटनालाई हेर्नुहोस् र त्यसपछि राष्ट्रपतिको चाहिँ त्यो 23 र 24 गतेपछिको चाहिँ उनको भूमिकालाई चाहिँ हेर्नुभयो भने उनलाई चाहिँ ल्याइएको रहेछ भन्ने कुरा चाहिँ त अलरेडी चाहिँ त्यसबाट चाहिँ प्रमाणित हुन्छ कि। त्यसले गर्दाखेरि यो के हो भन्दाखेरि चाहिँ हामी धेरै पराधीन भइसकेका छौँ। अब त हामी स्वभावले पराधीन हुँदैछौँ। त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ सकारात्मक परिणामहरूको अपेक्षा नगरौँ। किनभने अस्ति सेनाले पनि वक्तव्य निकाल्यो नि त। सेनाले के भन्यो भन्दाखेरि चाहिँ सबैलाई चाहिँ सचेत बनाएको छ राजनीतिक दल होइन, अन्य चाहिँ इन्स्टिट्युसन्सहरूलाई पनि उसले के भन्यो भन्दाखेरि चाहिँ एउटा सामूहिक पहलु, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति अत्यन्त प्रतिकूल छ, राष्ट्रिय सुरक्षाका चुनौतीहरू चाहिँ थपिँदै गइरहेका छन्, सबै संयम भएर अगाडि जानुपर्छ भनेर जुन वक्तव्य निकाल्यो नि त्यो बहुत गहिरो वक्तव्य छ सेनाको त्यो।
हजुर हजुर।
किन भन्दाखेरि राष्ट्रिय सुरक्षामै चुनौती आएको छ निश्चित हो। किन भन्दाखेरि त्यहाँनिर बसाइसराईका कुराहरूदेखि लिएर धेरै कुराहरू त्यहाँनिर आएका छन् कि। त्यसले गर्दाखेरि चाहिँ अहिले के हो त भन्दाखेरि नयाँ र पुरानो भनेर भन्दाखेरि पनि नयाँ र पुरानोमा खासै भिन्नता छैन। त्यो भएर चाहिँ नयाँ आउन् कि पुरानो आउन्, अब मात्रै एउटा कुरा के भन्दाखेरि चाहिँ राष्ट्रलाई चाहिँ राष्ट्रको चाहिँ सम्प्रभुतालाई चाहिँ तिमीहरूले कम्प्रोमाइज नगर, अरू जेसुकै गर भनेर चाहिँ छोड्नुको विकल्प हामीसँग चाहिँ छैन। किनभने हामी त्यति विगत 2 दशकमा चाहिँ त्यति पराधीन भइसक्यौँ कि आफ्नो अधीनमा, हाम्रो आफ्नो अधीनमा केही पनि छैन कि। हाम्रो शासन सत्ता हाम्रो अधीनमा छैन, निर्णय प्रक्रियामा हाम्रो चाहिँ इन्फ्लुएन्स छैन। भनेपछि चाहिँ हामी त्यो एउटा पराधीनताको स्थितिमा गएकोले चाहिँ अहिले मात्रै के हो भने जोगाउने कसरी त भनेर भन्दाखेरि चाहिँ जो प्रतिनिधि चाहे नयाँ हुन् चाहे पुराना हुन्, राष्ट्रको चाहिँ सार्वभौमिकतालाई चाहिँ खलल नपुर्याइदेऊ, अरू चाहिँ हामी धेरै अपेक्षा गरेका छैनौँ भनेर भन्ने परिस्थिति चाहिँ आजको हो।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, धन्यवाद। यहाँले यो जुन अवसर दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।